विडम्बना र दुःखै लाग्यो। गरिखान सक्ने बुद्धि र पावर परमात्माले दिँदा दिँदै पनि के कारणले बुढीकन्या भएर माइतमा बस्ने? समयको चक्र भनेको परिवर्तनशील हुन्छ। सधैँ कोक्रामा बस्नु हुँदैन, सधैँ थाङ्नामा सुत्नु हुँदैन, सधैँ आमाको काखमा मुत्नु हुँदैन। र जन्मिएर दाँत नउम्री शिशु नाम हुन्छ, 3 वर्षसम्म अनि बालकमा गनिन्छ। 3 देखि 5 तकलाई कुमार भन्नु, पौगण्ड हो अनि उता 10 वर्ष गन्नु। 10 देखि 16 त किशोर अनि जवान, हुनेछ वृद्धपछि 70 देखि जान। र जो भोलि आज बाबुआमाको माया पाउलान्, दाजुभाइकै पनि माया पाउलान्, तर भोलि बुढी खुगु घाँडो भएर माइतमा त्यत्तिकै रुँदै रुँदै मरेका देखिन्छ। त्यसको जवानीको मिठो तिर्सना रागका गुणले गर्दा बुढेसकालमा लोग्ने मान्छेले त्यो महिलालाई अब एक आपसमा माया साटासाट गरेको कारणले त्यो माया चुडिन नसकेर साकर बाकर सेवा पुग्ने हो। र त्यो कुरा छोडेर बुढी कन्या भएर जब माइतमा बसेका देखेपछि मैले एउटा गीत लेखेँ, बुढी कन्याको सद्बुद्धि पस्ने, तर तिनीहरू पस्दैनन्। बुढी कन्या बसे पनि महिला धेरै जना हुने रहेछ, किनभने त्यो महिला कुनै लोग्ने मरेको विदुरसँग गयो भने पूर्व त्योसँग केही थोरै धनको हिस्सा रहन्छ। ऊ पहिले मऱ्यो भने त्यो दान धर्म गरिदिन्छ, उसले चित्त बुझाउँछ। त्यहाँबाट उसले केही फाइदा पनि त लिएको थियो, त्यहाँ माया प्रीति गाँसिएको हुन्छ। तर त्यो बुद्धि धेरैको खुलेको छैन। धेरै नै बुढी कन्याहरू रुँदै रुँदै भदाका घाँडो भएर माइतमा मरेका, आफ्ना भएका जग्गा पछि तिनै माइतीहरूले खाएको देखेपछि मैले एउटा मिरमिरेमा भाले बासेको भन्ने गीतमा गीत बनाएँ। गीत कस्तो हुन्छ अवश्य सुन्नु। मिरमिरेमा भाले बासेको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। तिमीलाई देख्दा कवितै लेखेँ, कवितै लेखेँ, कति साह्रो कति साह्रो ठिकको ठाउँ देखेँ, मिरमिरेमा भाले बासेको। त्यो माइतीमा रुँगेर बस्नुभन्दा मसँग जोडी बाँधिएर बस्दाखेरि, म जस्ता अरू साथीसँग जोडी बाँधिएर बस्दाखेरि कति ठिक्क हुन्थ्यो, कति राम्रो हुन्थ्यो। तर अझै पनि माइतीको सेवा चाकर गरेर बसेका छन् ती बुढी कन्याहरू। तर भोलि उनीहरूलाई गर्न दिन कसैले गर्नेवाला छैन। तिमीलाई देख्दा कवितै लेखेँ, कवितै लेखेँ, कति साह्रो ठिकको ठाउँ देखेँ, मिरमिरेमा भाले बासेको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, तिमी पनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। बिहे तिमीले गर्यौ न किन, गर्यौ न किन, दुःख पाउँछौ पछिल्ला दिन त, मिरमिरेमा भाले बासेको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हाम्रो जोडी मिल्दो छ लगाउ मेल, मिल्दो छ लगाउ मेल, चाकर तिम्रो को गर्छ पाउमा तेल, मिरमिरेमा भाले बाँचेको, मिरमिरेमा भाले बाँचेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। पाङ्रा बनाऔँ रथ कालु हामी, रथ कालु हामी, कस्तो हुन्छ बुझ्छौ त्यो, बुझ्छौ त्यो जवानी, मिरमिरेमा भाले बाँचेको। पाङ्रा बनाऔँ रथ कालु हामी, रथ कालु हामी, कस्तो हुन्छ बुझ्थ्यौ त्यो जवानी, मिरमिरेमा भाले बाँचेको, मिरमिरेमा भाले बाँचेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। मेरा साथ मायाकी धनी, मायाकी धनी, बुढी फुपू घाँडो हौ त्यहाँ तिमी, मिरमिरेमा भाले बाँचेको, मिरमिरेमा भाले बाँचेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। पारै हुन्न तिमीले के गरेको, तिमीले के गरेको, व्यवहार धान्नै नसकी मरेको, मिरमिरेमा भाले बाँचेको, मिरमिरेमा भाले बाँचेको, मिरमिरेमा भाले बाँचेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। तिमी हामी मिलेर घर गरौँ, मिलेर घर गरौँ, एउटा बच्चा चाहिन्छ पाउबरु, मिरमिरेमा भाले बाँचेको, मिरमिरेमा भाले बाँचेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। भोलि तिमी माइतीको घाँडो हो, माइतीको भाँडो हो, बुढी फुपू भन्ने त्यो काँडो हो, मिरमिरेमा भाले बाँचेको, मिरमिरेमा भाले बाँचेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। हस् त, बुढी कन्या बसेर माइतमा बसेका हाम्रा चेलीहरूका पनि सद्बुद्धि फिरोस्, बरु कुटुम्बले माया गर्छ, तपाईँहरूको अङ्ग अङ्ग शरीर शरीरको त्यहाँ लोभ हुन्छ। माइतमा त उही कुकुर पलाइ मात्रै हो त्यो, र भविष्यमा त्यो बुढो कुकुरको कसैले चाकर गर्नेवाला छैन भन्दै भन्दै दुई शब्द कविताबाट बिदा।